ImageKhabar.com.
स्मार्ट सिटी भनेको सेवा सुविधाले परिपूर्ण चुस्त सूचना प्रविधिमै सहर हो। सूचना तथा संचार प्रविधिहरूको अधिकतम उपयोग गरेर जनताहरूलाई स्फूर्त बनाई नयाँ सहर विकास गर्नका लागि स्मार्ट सिटीको अवधारणा आएको हो।
सञ्चार प्रविधिहरूको अधिकतम उपयोग गरेर जनताहरूलाई स्फूर्त बनाई, स्मार्ट बनाई, सीमित स्रोतको अधिकतम युज गरेर चाहिँ सहर विकास गर्नुको लागि चाहिँ यो स्मार्ट सिटीको अवधारणा आएको हुनुपर्छ।
आर्थिक वर्ष 2072-73मा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको कार्यकालमा स्मार्ट सिटीको अवधारणा सार्वजनिक गरिएको थियो। तर स्मार्ट सिटी बारे अझैसम्म अध्ययन समेत भइसकेको छैन। स्मार्ट सिटीका लागि के कस्ता पूर्वाधारहरू चाहिन्छ भन्ने पनि कसैले भेउ पाउन सकेका छैनन्।
के के पूर्वाधार चाहिन्छ भन्ने कुरा पनि हामीले अहिले डिफाइन गरिसकेका छैनौँ, हैन। अब यो चाहिँ परामर्शदाताले हामीलाई डिफाइन गरेर दिन्छन्। यो कुराले गर्दा यो कुरा चाहिँ यो तिनवटा सहरमा, यो अब निजगढमा यो चिज चाहिन्छ, पालुङटारमा यो चिज चाहिन्छ, लुम्बिनीमा यो चिज चाहिन्छ र यसपछि चाहिँ यो फुलफिल भएपछि चाहिँ स्मार्ट सिटी घोषणा गर्नु, स्मार्ट सिटी हुन्छ भनेर चाहिँ हामीले जुन भनिरहेका छौँ त्यो निर्माण गर्नुको लागि चाहिँ हामी अब यो परामर्शदाताले दिएको रिपोर्टको आधारमा हामी निर्माण कार्य सुरु गर्दै जान्छौँ।
अहिलेसम्म स्मार्ट सिटी निर्माणबारे परामर्शदाताहरूको सुझाव पनि नआएको अवस्थामा वडा सदस्यदेखि प्रधानमन्त्रीको तहसम्म स्मार्ट सिटीको चर्चा व्यापक हुने गरेको छ। नेता साना हुन् वा ठूला स्मार्ट सिटीको भाषण छाड्न पछि पर्दैनन्। नयाँ सहर आयोजनाका कामु निर्देशक पराग कायस्थका अनुसार स्मार्ट सिटी बन्न सरकार, प्रशासन, संयन्त्र, सेवा सुविधा, सुशासन, चुस्त प्रविधि, आर्थिक सम्पन्नता र सचेत आम जनता हुनुपर्ने बताउनुहुन्छ।
गभर्नेन्स स्मार्ट हुनु पर्यो, सुशासन है, अनि पूर्वाधार स्मार्ट हुनु पर्यो र त्यस्तै गरेर इकोनोमी के भन्छ अर्थव्यवस्था स्मार्ट हुनु पर्यो। यो चारवटा ब्रोडली भन्ने हो भने यो चारवटा फिल्डमा चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ स्मार्ट सिटी बन्छ भन्ने हामीले कल्पना गरेका छौँ।
उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुर जोड्ने गरी 4 स्थान र उपत्यका बाहिर पालुङटार, निजगढ, लुम्बिनी लगायत 10 स्थानमा स्मार्ट सिटी बनाउने गरी अध्ययन अनुसन्धान भइरहेको दावी पनि गरिएको छ। अव्यवस्थित सहरहरूलाई व्यवस्थित गर्दै तिनीहरूलाई विकसित सहर बनाउने लक्ष्यका साथ अध्ययन अनुसन्धान भइरहेको दावी उपत्यका विकास प्राधिकरणका विकास आयुक्त डाक्टर भाइकाजी तिवारीले बताउनुभयो।
स्मार्ट सिटी भन्नुभएको छ, सेटेलाइट सिटी भन्नुभएको छ, जे भन्नुभएको छ, राजधानीभित्र जोडिएर बसेको अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्दै त्यसलाई विकसित सहरीकरण गराउने हाम्रो लक्ष्य हो।
राजधानी लगायत देशका महानगरहरू समेत पूर्वाधार र सुविधाका हिसाबले अहिले जुन अवस्थामा रहेका छन् यिनीहरूलाई स्मार्ट सिटी बनाउन तत्काल सम्भव भने देखिँदैन। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथ Sunita Tamang, Kathmandu.
For more news and updates, subscribe, like and follow